بسم الله الرحمن الرحيم.
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. قل لا أجد فيما أوحي إلي محرما على طاعم يطعمه إلا أن يكون ميتة أو دما مسفوحا أو لحم خنزير فإنه رجس أو فسقا أهل لغير الله به فمن اضطر غير باغ ولا عاد فإن ربك غفور رحيم. हे नबी सल्लल्लाहु अलैहि वसल्लम, यिनीहरूलाई भन्नुस् कि जुन आदेश म माथि वही मार्फत उतारिएको छ त्यसमा मैले कुनै चिज त्यस्तो पाउँदिन जुन खानेले खान्छन् तर त्यसलाई वर्जित गरिएको होस्। त्यसबाहेक यदि त्यो मृतक पशु होस् वा बगिरहेको रगत वा सुँगुरको मासु होस्, किनभने यी सबै बिल्कुल अपवित्र हुन्, वा अर्को कुनै कुरा जुन मर्यादाको खिलाफ होस् जसमा अल्लाह बाहेक अरू कसैको नाम लिएको हुन्छ, तर विवश भएको अवस्था बाहेक यस्ता शर्तमा कि व्यवस्थामा खाने मानिसले स्वादको लागि खाएको नहोस्, न त ऊ सीमालाई नै नाघ्ने व्यक्ति छ। तब निश्चय नै तिम्रो पालनकर्ता क्षमादाता र दयावान छ। وعلى الذين هادوا حرمنا كل ذي ظفر ومن البقر والغنم حرمنا عليهم شحومهما إلا ما حملت ظهورهما أو الحوايا أو ما اختلط بعظم ذلك جزيناهم ببغيهم وإنا لصادقون. र यहुदीहरूको निम्ति हामीले नङ्ग भएका सम्पूर्ण जनावरहरूलाई वर्जित बनाइएका थियौँ र गाई र बाख्राको बोसो हराम गरिदिएका थियौँ, तर त्यसबाहेक जुन बोसो तिनीहरूको पिठ्यूमा टाँसिएको हुन्छ वा आन्द्रामा लागेको हुन्छ वा हाडमै टाँसिएको हुन्छ, यो सजाय हामीले तिनीहरूलाई तिनीहरूको बदमाशीको कारण दिएका थियौँ। हामी त साँचो भन्नेवाला हौँ। فإن كذبوك فقل ربك ذو رحمة واسعة ولا يرد بأسه عن القوم المجرمين. यदि तिनीहरूले तपाईलाई झुटा भन्छन् त भनिदिनुस् कि तिम्रो पालनकर्ता अत्यन्त दयावान छ, तर अत्याचारीहरूका लागि उसको सजाय अटल छ। سيقول الذين أشركوا لو شاء الله ما أشركنا ولا آباؤنا ولا حرمنا من شيء كذلك كذب الذين من قبلهم حتى ذاقوا بأسنا قل هل عندكم من علم فتخرجوه لنا إن تتبعون إلا الظن وإن أنتم إلا تخرصون. यदि मुशरिकहरूले उत्तरमा भन्नेछन् कि यदि अल्लाहले चाहेको भए हामी अल्लाहको साझेदार ठहराउने थिएनौँ र न त हाम्रा बाबु बाजेहरूले नै गर्दथे, न त हामीले कुनै कुरालाई त्याज्य ठहराउँदथ्यौँ। यस्तै यिनीहरूका पूर्वजहरूले पनि सत्य कुरालाई गलत भन्ने गरेका थिए, यहाँसम्म कि हाम्रो सजायको स्वाद तिनीहरूले चाखे। तिनीहरूलाई भन्नुहोस् कि के तिमीहरूसँग कुनै प्रमाण छ जसलाई हाम्रो सामु प्रस्तुत गर्न सक्छौँ? तिमीहरू त मात्र अनुमानमा हिँड्दछौ र मिथ्या कुरा गर्दछौ। قل فلله الحجة البالغة فلو شاء لهداكم أجمعين। भन्नुहोस् कि पुरै विवाद अल्लाहकै लागि रह्यो, यदि उसले चाहेको भए तिमी सबैलाई मार्गदर्शन प्रदान गर्ने थियो। قل هلم شهداءكم الذين يشهدون أن الله حرم هذا فإن شهدوا فلا تشهد معهم ولا تتبع أهواء الذين كذبوا بآياتنا والذين لا يؤمنون بالآخرة وهم بربهم يعدلون. भन्नुहोस् कि आफ्नो साक्षीहरूलाई ल्याऊ जसले गवाही दिउन् कि अल्लाहले यी कुराहरूलाई त्याज्य बनाइएको छ। अनि यदि तिनीहरू आएर गवाही दिन्छन् भने तपाई तिनीहरूको साथ साक्षी नबन्नुहोस् र कदापि तिनीहरूको इच्छाको पछि नहिँड्नु जसले हाम्रा आयतहरूलाई गलत भनिराखेका छन् र जो परलोकको दिनमा विश्वास गर्दैनन् र आफ्नो पालनकर्ताको समकक्ष अरूलाई पनि ठान्दछन्। قل تعالوا أتل ما حرم ربكم عليكم ألا تشركوا به. قل تعالوا أتل ما حرم ربكم عليكم ألا تشركوا به شيئا وبالوالدين إحسانا ولا تقتلوا أولادكم من إملاق نحن نرزقكم وإياهم ولا تقربوا الفواحش ما ظهر منها وما بطن ولا تقتلوا النفس التي حرم الله إلا بالحق ذلكم وصاكم به لعلكم تعقلون. हे नबी सल्लल्लाहु अलैहि वसल्लम, भन्नुस् कि हे मानिसहरू हो, आओ मैले तिमीहरूलाई ती कुरा सुनाउँछु जसको विरोध गर्न तिम्रो पालनकर्ताले तिम्रो लागि रोक लगाइएको छ। ती यी हुन् कि कुनै कुरालाई अल्लाहसँग नदाँज्नु, साझेदार नबनाउनु र आमा बुबासँग राम्रो व्यवहार गर्नु र दरिद्रताको भयले आफ्नो सन्तानहरूलाई नमार्नु, किनभने तिमीलाई र उनलाई हामीले नै जीविका प्रदान गर्दछौँ। र हरेक प्रकारको निर्लज्ज कुराको नजिक नजानु, खुल्ला रूपमा होस् वा गुप्य रूपमा। र जुन प्राणीको ज्यान मार्न अल्लाहले रोक लगाइएको छ उसको ज्यान नलिनु, तर यस नियमको पालनामा हक इन्साफको निम्ति गरिएका बाहेक यी कुराहरूको पालनको लागि अल्लाहले तिमीलाई सचेत गरेको छ कि तिमी सम्झ। वला तक़रबू माल اليتيم إلا بالتي هي أحسن حتى يبلغ أشده وأوفوا الكيل والميزان بالقسط لا نكلف نفسا إلا وسعها وإذا قلتم فاعدلوا ولو كان ذا قربى وبعهد الله أوفوا ذلكم وصاكم به لعلكم تذكرون। र अनाथको सम्पत्तिको समीप पनि नजानु, तर यस्तो तरिकाले जुन कि तिनीहरूको हितमा होस्। तिनीहरू सबालक नहुन्जेलसम्म र नापतौलको काम न्यायपूर्ण तरिकाले गर्ने गर। हामी हर एक व्यक्तिमा उत्तरदायित्वको भारी त्यति नै राख्दछौँ जति कि उसको सामर्थ्य छ। र जब तिमी कुरा गर्छौ न्यायको गर र न्यायको कुरा गर, चाहे त्यो विषय तिम्रो नातेदार आफन्तीको नै किन नहोस्, र अल्लाहसँग गरेको वाचा पूरा गर। यी कुराहरूको लागि अल्लाहले तिमीलाई विशेष आदेश दिएको छ कि सधैँ तिमीले सम्झिराख। وأن هذا صراطي مستقيما فاتبعوه ولا تتبعوا السبل فتفرق بكم عن سبيله وأن هذا صراطي مستقيما فاتبعوه ولا تتبعوا السبل فتفرق بكم عن سبيله ذلكم وصاكم به لعلكم تتقون। र आदेश यो छ कि यो धर्म मेरो सोझो बाटो हो, तिमी यसैमा हिँड्नु र अन्य मार्गमा नहिँड्नु, किनभने त्यसमा हिँडे अल्लाहको मार्गबाट विचलित भइहाल्नेछौ। यसको विशेष आदेश तिमीलाई अल्लाहले दिएको छ जसबाट तिमी आत्मसंयमी बन्न सक।